दर्शकवृन्द, आज भूमिको घर बनाउँदै गर्दा एक ट्र्याक्टर बालुवा फ्रीमा ल्याइदिनु भएको छ। सर नमस्कार, हजुरको नाम?
नमस्कार हजुर, मेरो नाम शक्ति विक।
शक्ति विक। हजुरको?
मेरो प्रदीप विक, नमस्कार।
के को किन फ्रीमा ल्याउँदै हुनुहुन्छ नि आज भूमिको लागि, किन फ्री सोच्नुभयो नि?
सहयोग पनि हुन्छ एक हिसाबले। हामी पाँच भाइ छौँ घरमा।
हजुर, ए पाँच भाइ हुनुहुन्छ, पाँच भाइ मिलेर आज एक ट्र्याक्टर बालुवा भए पनि लैदिउँ भनेर सोच्नुभयो है।
हामी पाँच हजुर हजुर, हाम्रो घराइसी सल्लाह भएर चाहिँ अब पाँच भाइले चाहिँ ल अरू के गर्न सकिन्छ
हजुर, कसरी सोच आयो नि अब पीडित परिवारलाई चाहिँ यसरी बालुवा दिए पनि सहयोग हुन्छ भन्ने सोच चाहिँ हजुरलाई कसरी आयो?
होइन, उहाँले घर बनाउँदै हुन्छ भन्ने थाहा थियो, अनि त्यही भएर अब यो पनि सहयोग हुन्छ भन्ने हिसाबले चाहिँ अब एक ट्र्याक्टर बालुवा चाहिँ अब हामीले भन्दैन, अब अन्य नगर्न सक्ने जे आफूलाई जे लाइनमा त्यो छ यहीबाट भए पनि सहयोग हुन्छ भन्ने हिसाबले चाहिँ उहाँलाई गरेको।
हजुर हजुर, हो हजुर। उहाँ पनि तपाईँको दाइ भाइ?
भाइ मेरो कान्छा भाइ हो।
हजुरको नाम के भन्नुभयो अरे?
मेरो प्रदीप विक।
अनि कसरी अब सबै मिलेर एक ट्र्याक्टर भए नि बालुवा दिउँ भन्ने चाहिँ सोच कसरी आयो नि?
होइन, उहाँहरूको अलि आर्थिक अवस्था पनि कम भएको कारणले अब हामीले अब यहाँ ट्र्याक्टर भएको कारणले चाहिँ अरू काम गर्नुभन्दा नि यो चाहिँ ल्याइदिउँ भन्ने एउटा सोच भएर हामी सबैको पाँच भाइको सल्लाह भएर, दाईहरू पनि बाहिर हुनुहुन्छ, अनि त्यही भएर हामीले सल्लाह गरेर घर परिवारले सल्लाह गरेर यो चाहिँ ल्याइदिएको एक ट्र्याक्टर।
हजुर हजुर हजुर। भूमि, आज हेर त तिम्रो लागि, तिम्रो घर बनाउनको लागि एक ट्र्याक्टर बालुवा उहाँहरूको पाँच भाइले मिलेर सहयोग गर्नुभएको छ।
हजुर,
कतिको खुसी लाग्छ?
धेरै खुसी लाग्छ।
के भन्न चाहन्छौ अङ्कलहरूलाई?
अङ्कलहरूले मलाई सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर, आज यता मम्मी पनि हुनुहुन्छ, भूमिको मम्मी, आउनु त यता। बिहानै उहाँहरूले चाहिँ एक ट्र्याक्टर बालुवा ल्याइदिएर आउनु भएको छ। आज उहाँहरूले हेर्नु त तपाईँको लागि बालुवा ल्याइदिएर आउनु भएको छ, एक ट्र्याक्टर फ्रीमा ल्याइदिनु भएको छ।
धेरै हजुर, धेरै खुसी लागेछ।
र दर्शकवृन्द, यदि तपाईँ यही ठाउँमा बागलुङको बोबाङ आसपासमा हुनुहुन्छ भने तपाईँहरूले भूमिको लागि केही सहयोग गर्न चाहनुभएको छ भने, थोरै भए पनि मैले पनि केही सहयोग गर्छु भन्ने सोच गराउनु भएको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला वा भूमिकै आमाको खाता नम्बर राखिदिएका छौँ, त्यसमा थोरै भए पनि केही सहयोग गर्न सक्नुहुनेछ। भूमिको परिवार चाहिँ एकदमै आर्थिक अवस्था कमजोरै भएको परिवार होइन?
हजुर, सक्दो सहयोग गरिदिने होइन, आफूले चिया खाने पैसा पनि 2-4 हजार अथवा 200-400 भए पनि केही बचत गरेर उहाँहरूलाई चाहिँ आर्थिक सहयोग गरिदिन पाए यो बेलामा एकदमै सहज र राम्रो हुन्थ्यो।
हजुर, यस उसको बुवा पनि यहीँ ट्र्याक्टर को ढुङ्गाहरू टिप्ने बेलामा ट्र्याक्टर को परेर मृत्यु भएको भन्ने कुरा सुनेको, यो साँचो हो है?
हो, साँच्चै हो।
हो। के बुझ्नु भएको छ उहाँको परिवार चाहिँ कस्तो थियो पहिला?
अब पहिला लगभग दाइ बितेको 11-12 वर्ष भयो,
11-12 वर्ष भयो होइन?
11-12 वर्ष भयो।
यदि बाउ भएको भए त यो सहयोग गर्नै पर्ने थिएन, उनले आफै कमाउँथे, मेहनती हुनुहुन्थ्यो अरे होइन?
पर्दैन थियो हजुर, मेहनती हुनुहुन्थ्यो, अब आफै कमाउनुहुन्थ्यो उहाँले, उहाँ आफै कमाउनुहुन्थ्यो।
हजुर हजुर। यदि बोबाङमा बागलुङ बोबाङमा आसपासमा यदि ट्र्याक्टर कसैलाई चाहियो, सामानहरू ल्याउन पर्यो भने चाहिँ हजुरको सम्पर्क नम्बर कति?
मेरो 98 62 25 96 65।
हजुर, ल दर्शकवृन्द, यदि तपाईँहरूलाई बोबाङमा ढुङ्गाहरू, इँटाहरू, बालुवाहरू, गिट्टीहरू केही बोक्न पर्यो भने र अन्य सामानहरू केही बोक्न पर्यो भने उहाँलाई सम्पर्क गर्नुहोला। यस्तै सामाजिक काम गरेर थोरै थोरै कमाएको पैसाबाट थोरै भए पनि सामाजिक कर्ममा लगाउनेहरूलाई हामीले पनि सहयोग गर्नुपर्छ, हामीले पनि सपोर्ट गर्नुपर्छ, तपाईँहरूले पनि सपोर्ट गर्नुहोला। ल है, भूमिको बन्दै गरेको नयाँ घरको गारो लाउने काम सुरु भइरहेको छ। देख्न सक्नुहुन्छ यति छिटै भूमिको नयाँ घर बन्दैछ। आज चाहिँ ढोका लाउने कामसम्म सम्पन्न हुनेछ र भोलिबाट चाहिँ झ्याल लाउनेछौँ। आज देख्न सक्नुहुन्छ भूमिको घर, नयाँ घर बन्दै गरेको दृश्य तपाईँमा देखाइरहेको छु। भूमि जसको बुवा आजभन्दा 12 वर्ष पहिला ट्र्याक्टर दुर्घटनामा परेर उहाँको मृत्यु भयो। भूमिको एउटै सपना थियो, मेरो बुवा भइदिएको भए पक्कै पनि उहिले नै नयाँ घर बन्थ्यो होला, सानो भए पनि आफ्नै घर बन्थ्यो होला भन्ने सपना दिनरात देखिरहेकी थिइन् र आज चाहिँ भूमिको नयाँ घर बन्दैछ। देख्न सक्नुहुन्छ चाँडोभन्दा चाँडो भूमिको नयाँ घर बन्नेछ र हामीले चाहिँ यहाँ काम गर्दैछौँ। भूमि आज पनि बिदा छ हो र?
हजुर। हजुर। हजुर।
हिजो पनि बिदा हो नि त, आज पनि बिदा।
हजुर,
बिदा भएको बेलामा के गर्छन् नानी?
आफ्नो घर बन्न लागेकोमा काम गर्नु पर्यो, अरू बेला पढ्ने।
काम गर्न पर्यो। ए अरू बेला पढ्ने।
हजुर,
आज करिब करिब यति बनिसकेको छ, देख्न सक्नुहुन्छ। आज करिब 5 दिन भइसक्यो, 5 दिनको दिन चाहिँ यति बनेको छ भूमिको घर। र दुई तिनवटा बोक्छौ है तिमीले त यिन त, हँ?
बोक्न पर्यो नि दाइ, अब घर बनाउनको लागि त।
घर बनाउनु लागि बोक्न पर्यो।
हजुर,
त्यही त, डोकोमा दुई तिनवटा बोकेर गाह्रो हुँदैन?
हुँदैन।
हुँदैन?
हजुर।
हे तेरी हो र, हामीलाई मात्र गाह्रो हुने रहेछ होइन, तिमीलाई त गाह्रै नहुने।
हजुर। अब त एक हप्तामा घर बन्छ होला दाइ।
ए एक हप्तामा बन्छ हो र?
हजुर।
हे तेरी, कतिखेर नयाँ घर सरम बन्ने भयो भछ?
हजुर। हजुर।
ए मम्मी खोइ त?
खाजा बनाउन जानुभएको छ।
ए खाजा बनाउनु जानुभएको?
हजुर।
ए आज के खाजा? भूमिले बनाउनु न र खाजा। अब यताको खाली गर्ने, ढोका लाउने टाइम हुन लाग्यो नि त। हे तेरी कति छिटो हो है काम त, उदुमै छिटो हुन लाग्छ है, उदुम काम त छिटो छिटो बढिरहेछ है अगाडि। ल हो नि त भूमि, लगभग छिटो छिटो बनिरहेछ काम।
हजुर।
उता पारी देख्न सक्नुहुन्छ ब्लक ल्याइरहनु भएको छ भने भूमिले पनि ब्लक बोकिरहेको थियो। अहिले चाहिँ यिनी फेरि इट्टा चाहिँ यिनी ब्लक चाहिँ भित्र राख्नु पर्यो भन्ने गरेपछि यता भूमि चाहिँ अहिले गएको छैन, भित्र ब्लक राखिरहेको छ। भूमि चाहिँ चाँडोभन्दा चाँडो छिटोभन्दा छिटो यो घरमा सर्ने छिन्। देख्न सक्नुहुन्छ काम चाहिँ एकदमै धमाधम भइरहेको छ, राम्रो काम भइरहेको छ। यदि भूमिको लागि भूमिको घर बनाउन पर्छ भनेर केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा नम्बर छ, भूमिको आमाको खाता नम्बर छ, थोरै थोरै भए पनि सहयोग गरिदिनु होला। आज चाहिँ देख्न सक्नुहुन्छ यति काम भइसकेको छ। ढोका त यता फर्काउने भइयो होइन, झ्याल चाहिँ झ्याल पनि यतै किन हो?
यतै। हजुर। सबै कुरा हेर्न मिल्छ, राम्रो पनि देखिन्छ।
ए अँ, ए सबै कुरा हेर्न मिल्ने, स्कुल पनि हेर्न मिल्ने, राम्रो पनि देखिने होइन, त्यही भएर झ्याल पनि यतै, ढोका पनि यतै।
हजुर। हजुर।
वा ल भूमि बहिनीको पक्कै पनि चाँडोभन्दा चाँडो चिटिक्कको एउटा सानो भए पनि घर बन्नेछ, तपाईँहरूले साथ सपोर्ट दिनुहोला। भूमि के गर्दैछौ?
हजुर। ढुङ्गा टिप्दैछु।
ढुङ्गा टिप्दैछौ?
हजुर।
स्कुल गएनौ र?
आज स्कुल बिदा छ, अन्त अरूले जेला खानुभन्दा मै काम गर्छु एक दिन भए पनि भनेर काम गर्दैछु।
अँ ए हो र, आज छुट्टीको दिन आफ्नो घर बनाउन आफै काम गर्दैछौ हो?
हजुर। हजुर।
अनि कस्तो लागिरहेछ त आफ्नो घर बन्दाखेरि?
एकदम खुसी लागेको छ।
एकदम खुसी लागेको छ हो?
हजुर।
उता काम भइरहेको छ भन्दो।
हजुर।
अरू बेला के काम गर्छौ त? कपडा त च्यात्ते छ त।
यो अघि खिल्ले चेदिएको।
ए हो र, च्यात्ते छ है कपडा।
हजुर। हजुर।
ए अनि स्कुलका साथीहरूले के भन्छन्?
केही भन्दैनन्, घर बनाउन लागेको थाहै छैन।
थाहै छैन।
हजुर।
अब छुट्टी छ होइन, आज छुट्टी भयो, फेरि ढुङ्गा टिप्ने काम गरेको हो र?
हजुर।
किन गरेको रे?
एक दिन भए पनि मै काम गर्छु भनेर छुट्टी भएको बेला मै काम गर्दैछु।
ए हो र, आफ्नो घर बनाउन अन्त पनि जान्छौ कि नै तिमी काम गर्न?
हजुर। जान्न, पत्न पर्यो दाइ अरू बेला, त्यही भएर।
अरू बेला पढ्न पर्यो होइन, त्यही भएर अहिले छुट्टी भएको दिन चाहिँ आफै आएर यहाँ ढुङ्गा टिपेर दिँदैछौ होइन?
हजुर। हजुर। हजुर।
कस्तो घर बन्ने भयो है भूमि?
पैसा भयो भने त राम्रै बन्ला के र दाइ, पैसा नभयो भने त।
कस्तो कस्तो होइन?
हजुर।
हो र, आज देख्न सक्नुहुन्छ भूमिको घर यहाँनिर बन्दैछ भने भूमिको नजिकै पर्छ अब स्कुल चाहिँ।
हजुर।
ओ यो चाहिँ भूमिको स्कुल हो। त्यहीँनिरबाट चाहिँ सामानहरू, त्यहीँ मास्तिरबाट चाहिँ सामानहरू बोक्दै ल्याउँदै गर्नुपर्छ। यहाँ चाहिँ बाटो छैन, अनि बाटो नभइसकेपछि अब अलिकति धेरै कामदारहरू अलिकति धेरै लाग्नुपर्ने, अनि कामदार धेरै लागिसकेपछि पैसा धेरै महँगो नै लाग्ने होइन। त्यसपछि भूमिले चाहिँ सोचेर एक दिन भए पनि म आफै ढुङ्गा टिप्छु भनेर चाहिँ यहाँ ढुङ्गा टिप्न आएको छ। अनि उहाँ कामदार दाईहरूलाई चाहिँ, मिस्त्री दाईहरूलाई चाहिँ दिइरहेको छ ढुङ्गाहरू होइन भूमि?
हजुर।
हो र देख्न सक्नुहुन्छ यता पारी आउँदै हुनुहुन्छ, बोकेर आउँदै हुनुहुन्छ, ती देखिरहनु भएको छ होला।
हजुर।
यहाँ चाहिँ धेरै बोकिरहनु पर्छ। अब सामान ट्र्याक्टरबाट ल्याउन पर्यो माथिबाट, त्यसपछि फेरि यहाँबाट बोकेर ल्याउन पर्यो, अलिकति गाह्रै छ होइन भूमि?
हजुर।
अब भूमिलाई के भइदियो हुन्थ्यो भन्ने छ?
घर अलि राम्रो बनोस्।
घर अलि राम्रो बनोस् भन्ने छ होइन?
हजुर।
हो। आहा, तिम्रो साथीहरूको घर त राम्रै छ?
हजुर।
साथीहरू
कसैको राम्रो छ, कसैको राम्रो छैन। कसैको राम्रो छ, कसैको राम्रो छैन।
ए हो र, ठिकै छ नानु।
हजुर।
अब तिम्रो बुवा पनि हुनुहुन्न, त्यही भएर धेरैले माया गर्नुभएको छ तिमीलाई होइन, पक्कै पनि माया गर्नुहुनेछ। र आज चाहिँ हामी भुमिको घर बनाउँदैछौँ, तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला।